प्रज्ञा संवाद।
को जुन यो पुण्यभूमि छ, यो पुण्यभूमिमा किन आउनुपर्छ?
इम्पोर्टेन्ट के छ, हाम्रो नेपालमै ध्यान गर्ने ठाउँ यसबाट ठुलो छैन। खास हाम्रो लाप्चीको टप खेप यो हो।
त उहाँले ज्ञान प्राप्त गरिसकेपछि चाहिँ लास्ट अन्तिम पटक उहाँ फर्किँदाखेरि कहाँ जानुभयो? खेन्पोला, के हजुरलाई के लाग्छ, गभर्मेन्टले चाहिँ के गरिदियोस् जस्तो लाग्छ? अहिलेसम्म गरेन गभर्मेन्टले।
हाम्रो गभर्मेन्टले राम्रो हेरेपछि, सबैले राम्रो हेरेपछि हाम्रो नेपालमा नाम ठुलो हुन्छ, हाम्रो नेपालमा राम्रो हुन्छ। हाम्रो नेपाल त्यति आउँदैन अहिलेसम्म त।
हजुर, र यो ठाउँ चाहिँ हामीले तपाईँहरूलाई हामी भिडियोमा पनि देखाउनेछौँ। यो ठाउँ असाध्यै आउनको लागि गाह्रो भएको कारणले गर्दाखेरिमा।
हाम्रो गभर्मेन्टको मान्छे एक सालमा पुलिससित एकचोटि दोचोटि मात्र हो।
हजुर।
3 दिन, 2 दिन बाद जान्छ।
4,600 मिटरको उचाइमा गरिएको कुराकानी। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई प्रश्न। 900 वर्षको धार्मिक इतिहास बोकेको लाप्चीमा सरकारको नजर किन पर्न सकेन? पर्यटन बोर्डले धार्मिक पर्यटन बढाउन पहल किन गरेन? भिडियो अन्तिमसम्म हेर्नुहोस्।
लाप्चीको पनि सबैभन्दा हाइटमा रहेको, जसलाई हामी सेफुक अथवा सिफुक भनेर पनि चिन्ने गर्छौँ, उक्त स्थानमा यतिखेर आइपुगेका छौँ र यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ डुप्छु भन्दै हुनुहुन्छ। जेचुन मिला यहाँ ध्यानमा रहनुभएको बेलामा प्रोटेक्टर महाकालले जेचुन मिलालाई यहाँ जल अफर गरेको भन्ने विश्वास छ र यसको लागि चाहिँ हामीसँग खेन्पोला हुनुहुन्छ। खेन्पोलाले नै यसको बारेमा विस्तृत जानकारी दिनुहुनेछ। के के रहेछ आज हामी यो तीर्थको बारेमा राम्रोसँग बुझ्नेछौँ, हेर्नेछौँ र तपाईँहरूलाई पनि फेरि यो ठाउँमा आएर पुण्य कमाएर धेरैभन्दा धेरै पुण्य कमाउनुहोस् र छिटोभन्दा छिटो यो जीवन सुख शैल आनन्द एवं अर्को जुनी मोक्षमा जानुहुन हामी अनुरोध गर्छौँ। खेन्पोला टासी देले, हजुर यता पाल्नु हुन अनुरोध गर्छु। ल खेन्पोला, अब यो चाहिँ हामीसँग एउटा मात्रै छ, हजुरलाई दिएँ मैले, टासी देले ला। अलिकति हजुरले यो हामी जुन सेफुक अथवा सिफुक भनेर भन्दै रहेछौँ लाप्चीको, होइन, यसको बारेमा जानकारी दिनु, किन सिफुक भनियो, किन सेफुक भनियो, डुप्छुहरू यो किन महत्त्वपूर्ण छ, होइन, यसको बारेमा हजुरले भनिदिनु होला प्लिज।
सरी, म नेपाली धेरै त आउँदैन, अलिकति आउँछ, एक जति आउँछ म बोल्छु, होइन।
ल, ल।
त्यो सेफुक भन्दा हामीले माथि पहिलाको माथि अग्लो होइन, माथि टपमेको।
हजुर।
हाम्रो नेपालको त हाम्रो टिबेटनको कुराको सेफुक रहेछ।
टपमा?
हो, टपमा।
अग्लो हाइटमा?
अग्लो हाइटमा।
ओ, ल।
हो, त्यो डाँडा होइन, डाँडाको त्यो माथि अनि त्यो फुकमा चाहिँ खेप हो, खेप।
हजुर, हजुर।
त्यो होइन सेफुक भनेको छ।
हजुर।
मिलारेपा त्यो ध्यान गरेछ, त्यो डुप्चुको त मिलारेपा ध्यान गर्ने त्यो बेला त्यो पनि यहाँ होइन।
हजुर।
मिलारेपा ध्यान गर्नेले त्यो झिलापको त्यो डुप्चु आएछ, त्यो डुप्चु यहाँ पनि यहाँ खान्छ, यहाँ ध्यान गरेछ, त्यही हो।
ए, ल ल, भनेपछि यहाँ महाकालले अफर गर्नुभएको होइन, जेचुन मिला त्यहाँ ध्यान गर्दाखेरिमा आफै झिलापको रूपमा आएको, जेचुन मिलालाई खानुपर्छ भनेर।
जेचुन मिला चाहिँ, त्यो हो, त्यो हो, त्यो।
ल ल, अब अर्को कुरा चाहिँ खेन्पोला, जसरी हामी यहाँ आइरहँदाखेरिमा जेचुन मिलाले कति धेरै फुकहरूमा अथवा ओढारहरूमा अथवा केभहरूमा ध्यान गर्नुभयो, होइन? अनि यहाँ पाल्नु हुँदा चाहिँ उहाँ भनेको सुरुमा यहाँ आउनुभयो अथवा दुदुलफुक आउनुभयो कि अन्य के छ यसको जानकारी?
सुरुमा उता टिबेटबाट दुदुलफुकमा आयो।
दुदुलफुकमा, ल।
दुदुलमा, त्यो दुदुलमा यहाँ त छ चोटि आएछ।
छ चोटि सेफुकमा?
होइन, त्यो लाप्चीको।
लाप्चीमा मात्रै छ चोटि।
छ चोटि आएछ।
ल, ल।
त्यो यहाँको त यहाँ खुट्टा छाप छैन।
हजुर।
यहाँ त उता फलाकबाट, त्यहाँबाट उता फलाक उडेछ।
ए, हजुर।
उता फलाकबाट यहाँ उड्ने आउनु तल रिक्जिङ गुम्बामा त्यो खुट्टा छाप छैन, त्यहाँ आएछ।
ल, हजुर, हजुर, ल सो।
त्यहाँ खुट्टा छाप यो दोष।
भनेपछि गुरु यहाँबाट उता कहाँ पाल्नुभयो? यहाँबाट उडेर चाहिँ कहाँ पाल्नुभयो?
उता फलाकबाट, टिबेटमा पर्छ।
फलाक। फलाक भनेको अहिले टिबेटमा पर्छ? टिबेटमा पर्छ।
हाम्रो नेपालीमा फलाक भन्छ।
फलाक भन्छ, हजुर। फेरि त्यहाँबाट यहाँ पाल्नुभएको बेला हाम्रो रिछेन गुम्बा।
रिक्सिङ गुम्बा, रिक्सिङ गुम्बा, रिक्सिङ गुम्बा उता ढुङ्गामा खुट्टा छाप छैन, हो, त्यही बेला छाप त्यही भयो।
गुम्बा। ए, त्यहाँ भित्तामा टेक्नुभयो।
हो, टेक्नुभयो।
भनेपछि यहाँ लेफ्ट लेगको छ भने तल चाहिँ राइट लेगको छ क्या, होइन छाप?
हो, तलको राइटको छ।
राइट छ। मलाई त्यस्तो लाग्यो। भनेपछि यो यस्तो पनि देखिन्छ, जस्तै गुरु यहाँ पाल्नु भएको बेलामा नर्मली लेफ्ट लेगले टेकेर राइट लेगबाट उहाँ जम्प गर्नुभयो, फेरि टिबेटतिर जानुभयो, फेरि यही ठाउँमा पुनः पाल्नु हुँदाखेरिमा चाहिँ राइट लेगले भित्तामा हामी तपाईँहरूलाई पछि देखाउनेछौँ, हाम्रो तल रिछेन गुम्बाभित्र, रिछेन गुम्बाभित्र पनि हामी तपाईँलाई यसको फुटप्रिन्ट देखाउनेछौँ। र हजुरले बताइदिनुहोस्, यो जुन भूमि छ नि, यो लाप्चीको जुन यो पुण्य भूमि छ, यो पुण्य भूमिमा किन आउनुपर्छ?
लाप्चीको मेन यहाँ क्या हो, मिला पहिला हाम्रो चक्रसम्वरको यो ठाउँको होइन।
हजुर।
त्यही बेला मिलारेपा टिचरले मिलारेपा तपाईँ उता जाऊ, ध्यान गर्नु बोलेको छैन।
हजुर।
त्यसले मिलारेपा ध्यान गर्नेछ। मिलारेपा ध्यान गरेपछि हाम्रो त्यो डिगुङ काग्युको जिग्देन सुम्जिङ गोम्बा त्यसले होइन मान्छे धेरै पठाएछ यो ध्यान गर्ने मान्छे।
लसोला।
होइन, त्यो 25,000 बढी त्यहाँ पठाइदिएछ। त्यो रेक्जिङ तल गुम्बा छ न, त्यसले गुम्बा बनिदिएछ।
लसोला।
त्यो ओडर सबैले ध्यान गर्ने मान्छे भयो होइन।
हजुर।
त्यससम्म अहिलेसम्म होइन 810 वर्ष भयो अनि त्यससम्म अहिलेसम्म त्यो ध्यान गर्ने आउने त्यसो भयो।
हजुर। यति बेला चाहिँ हामी जेचुन मिलाको हामीले सेन्चुरी वाइज उहाँको डेट अफ बर्थको कुरा गर्दा हामी 12औँ शताब्दीलाई हामी लिन सक्छौँ र 12औँ शताब्दीदेखि अहिलेसम्म आइसक्दा करिब करिब हामी यतिखेर 800-900 वर्षको हाराहारीमा आइसकेको छ यो तीर्थस्थल। खास गरी जेचुन मिलालाई चाहिँ उहाँको गुरु गुरु मार्पाले जति पनि जे पनि कुराहरू अराउनुहुन्थ्यो भन्नुहुन्थ्यो त्यो कुरा सहर्ष उहाँले चाहिँ स्वीकार गरेर मानेर अथवा गुरुले भनेको कुरा सहर्ष मान्ने डिसाइपल अथवा चेलामा पर्नुहुन्छ जेचुन मिला। र यो चाहिँ प्राय हाम्रो हिमाली बुद्ध धर्म भनौँ अथवा वज्रयाना बुद्ध धर्ममा चक्रसम्वर र वज्रयोगिनी अथवा दोर्जे फाग्मोको जुन एउटा भित्री एउटा अभ्यास छ, यो असाध्यै ठुलो अभ्यासको रूपमा लिइन्छ। त्यो सँगसँगै यो चाहिँ एउटा दोर्जे फाग्मो चक्रसम्वरको किलखोरको रूपमा पनि लिएको ठाउँ हुनाले गुरु मार्पाले मिलारेपालाई उक्त ठाउँमा पठाउनु भयो र जेचुन मिला आएर यो ठाउँमा आएर सिद्धत्व प्राप्त गर्नुभयो, सिद्ध हुनुभयो उहाँ।
हजुर हजुर, हुनुभयो, त्यो त्यो हो त्यो
यही छ होइन पेसामा, यहाँबाट नै उहाँले सम्पूर्ण ज्ञान इन्लाइटनमेन्ट लिनुभयो र यहाँबाट उहाँले ज्ञान प्राप्त गरिसकेपछि चाहिँ लास्ट अन्तिम पटक उहाँ फर्किँदाखेरि कहाँ जानुभयो?
भयो भयो। उता त्यो फालाकबाट भयो।
फालाकै जानु, अन्तिम पटक नै त्यो फालाकमा हो।
पहिला विद्या गयो, उता फालाकमा बिदा भयो होइन।
हजुर
जेचुन मिला त्यो फालाकबाट बिदा भयो त्यो।
हजुर, ल सोला। अनि फेरि यो ठाउँमा खेन्पोलाले भन्नुभयो डिगोङ काग्युको गुरुले पठाउनु भयो, तर यहाँ के छ भने यहाँ आएर भलै छाममा बस्नुहुने अथवा रिट्रिटमा बस्नुहुने अथवा गुफामा ध्यानमा बस्नुहुने जति पनि छाम्पाहरूलाई हामी देख्छौँ, छाम्पाहरू चाहिँ सबै हाम्रो परम्पराको हुनुहुन्छ। डिगोङ काग्यु मात्रै नभएर हाम्रो काग्युभित्र पनि 4वटा मेजर 8वटा माइनर काग्युहरू हुनुहुन्छ। त्यसमध्ये हामीसँग चाहिँ यता निङमाको, साक्याको, गेलुकको सबै परम्पराको छाम्पाहरूसँग चाहिँ हामीले भेट गरेको छौँ र यो ठाउँ चाहिँ यस्तो अस्पिसियस हो। र म त यहाँ यही ठाउँबाट तपाईँलाई भन्दैछु, यो बुद्धिस्टहरूको लागि मात्रै होइन, तपाईँ मनुष्य जसलाई साँच्चै हामी सबैलाई दुःख छ, दुःख छ नि होइन, चाहे अमेरिकामा जन्मियोस्, नेपालमा, चाहे भुटानमा जन्मियोस्, चाहे क्यानाडा, चाहे अस्ट्रेलिया, चाहे युरोप, जहाँ भए पनि हामीलाई दुःख छ।
अच्छा अच्छा, त्यो हो त्यो
हामी दुःख चाहिँ हिन्दूलाई मात्रै, क्रिस्चियनलाई मात्रै अथवा बौद्धलाई मात्रै भन्ने छैन, हामी सबैलाई दुःख भएको कारणले जति पनि हजुरहरू यो पुण्यभूमिमा पाल्नुहुन्छ, यो पुण्यभूमिमा पालेमा मात्रै पनि धेरैभन्दा धेरै पुण्य सञ्चय हुने र पुण्य सञ्चय भए पश्चात अर्को जन्म मोक्ष हुने जुन एउटा हामीले यो राखौँ, मोटिभ्स राखौँ त ठुलो कुरा हो। यदि हामी मोक्ष नभए पनि अर्को जन्म पुनः सुखी जीवन अथवा चाहिँ लोवर रियलममा नगएर अथवा अप्पर रियलम होइन, यसमा जन्म हुने विश्वासहरू पनि छ।
हजुर हजुर हजुर
अनि खेन्पोलालाई धेरै धेरै धन्यवाद। यो हामी डुप्सुमा छौँ, डुप्सुको कुरा मात्रै, अब हामी सेफुकतिर जाँदैछौँ। खेन्पोला, हामी सेफुकतिर हामी लागौँ।
हजुर हजुर। जेचुन मिला त्यो डुबुक खेत त माथि छ होइन, त्यो तब बसेर यहाँ त्यो कोनामा छ।
हजुर।
त्यही भएर हाम्रो अलि जान सक्दैन। त्यही भएर यहाँ गुम्बा यहाँ सानो बनिएको छ, यहाँ ध्यान गर्नेले माथि टपमा होइन डुबुक छैन। जेचुन मिला डुबुक यहाँ छ, त्यहाँ हाम्रो अलि मान्छे जान सक्दैन, त्यो कोनामा छ।
ए लसो, योभन्दा माथि,
त्यो कोना
ए यही कुनामा, ओ लसो,
उताबाट देख्छ अलिकति, उता उता डाँडामा देख्छ, अलि हाम्रो मान्छे जान सक्दैन। त्यही बेला हाम्रो यहाँ गुम्बा बनाएको छ न, यहाँ गुम्बा बनाएर माथिबाट शिला हुन्छ भने यहाँ गुम्बा बनाएको छ, यहाँ भित्र मूर्ति राखेको छ।
हजुर, ए लसो ल लसो लसो ल
यहाँ माथि सिर्ता त्यहाँ आउँछ, माथि डुबुकबाट यहाँ सिर्ता हुन्छ न, त्यसले हाम्रो यहाँ गुम्बा बनाएर यहाँ मिलारेपाको यहाँ मूर्ति राखेको छ, यहाँ ध्यान गर्छ।
लसो ल, यहाँ ध्यान गर्छु। हजुर, हामी पनि एकैछिन यहाँनिर ध्यानमा बस्यौँ, रमाइलो भयो।
हो ध्यान गर्ने।
र आफैमा यहाँ पनि यो जेचुन मिलाको मूर्तिभन्दा माथि धेरै कुराहरू हामी देख्न सक्दैछौँ। यो ठाउँमा चाहिँ विशेष गरेर एकदमै धेरै देखिने चाहिँ उहाँको यो हुन त कति स्पष्ट देखिने एउटा दुइटा मात्रै होला त्यो छापहरू हातको खुट्टाको, तर कसै कसैले राम्रोसँग देख्न सक्ने थुप्रै छापहरू हामी यहाँ देख्दैछौँ।
हजुर,
त्यसमा धेरै त हामी हजुर
अलि यहाँ तीर्थ धेरै छैन, त्यसले हाम्रो धेरै देख्छ। हाम्रो ध्यान गर्ने मान्छेले त्यहाँ निन्दारमा त्यहाँ त्यहाँ आउँछ, त्यहाँदेखि यता हाम्रो हेर्ने पछि ध्यान गर्ने पछि त्यहाँ त्यहाँ आउँछ। धेरै यहाँ तीर्थको ठाउँ होइन, त्यो ध्यान गर्ने अर्को ठाउँ जस्तो हुँदैन, यहाँ चाहिँ धेरै स्पेसल छ।
लासोला लासोला लासोला, हजुर
खास हाम्रो लाप्चीको टप त्यो खेप यो हो, मिलारेपा खेप।
हजुर, यो जुन यसको अल्टिट्युड हाइट कति जति छ होला?
अलि त्यहाँको त 4000 बढी भयो, 4000 कति छ अस्ति मैले।
4600 भनेर हामी भेट्दो रहेछ, त्यति नै होला यसमा।
हो त्यसो भयो, त्यति हो, त्यति हो, त्यति हो, त्यति हो, त्यति हो।
ल हजुर हजुर, अहिले चाहिँ हजुरहरूले बाटो पनि राम्रो बनाउनु भएको रहेछ।
पहिला त बाटो सबै बिग्रेको छ। अनि म त्यो 5 वर्ष ध्यान गरेको छ, त्यो निस्केपछि हाम्रो ठुलो लामा त्यहाँ गुम्बाको ठुलो लामा सबैले तपाईँ एकचोटि त्यहाँ गुम्बा बनाउँदो बाटो एकचोटि चाहिँ हेर्नुपर्छ, तपाईँ अर्को मान्छेले सक्दैन भनेको छ।
हजुर
मैले त्यहाँ 5 वर्ष भयो त्यो काम गरेर। अनि यहाँ बाटो बने 3 वर्ष भयो।
ल
पहिला त हाम्रो मान्छे त्यो खुट्टा राम्रो छैन, पछि चाइनिजहरू, हाम्रो इन्डियाहरू, नेपालीहरू त बुढाबुढीहरू त सक्दैन, धेरै गाह्रो छ।
सक्दैन। हजुर
अनि मैले त हाम्रो अर्को गभर्मेन्टको पैसा त छैन, हाम्रो यसो पैसाहरूले 10,000 15,000 1 लाख जस्तो दिएछ, त्यो जम्मा गरेर मैले 30,000 30 लाख अनि 20,000 जस्तो मैले बनाएको यहाँ।
हजुर, 30,20,000 जति खर्च हजुरहरूले डोनेसनको थ्रु अथवा आफूहरूले गरेको, आफूसँग भएको आएको जिम्मा लिएर हजुरले गर्नुभयो।
खर्चले त्यो हो मेरो जिम्माले नै हो बनायो।
असाध्यै ठुलो पुण्यको कर्म गर्नुभएछ खेन्पोला। अनि त्यसो भएदेखि यो ठाउँमा गभर्मेन्टको तर्फबाट अहिलेसम्म केही सहयोग छैन?
त्यहाँ छ त छ, अर्को तल अलिकति के छ हाम्रो त्यहाँ माथिको त दिएको छैन।
ए
किन अस्ति यो साल मात्र त्यो पेप पानीको पेप 3500 मिटर दिएछ, पानीको पानीको पेप
हजुर, पानीको पाइप, पानीको पाइप चाहिँ गभर्मेन्टले, स्थानीय सरकारले दियो होला।
अलि सरकार दियो, पालिकाले दियो, त्यो अगाडि त केही दिएको छैन।
हजुर हजुर हजुर, स्थानीय सरकारले 3500 मिटर पाइप दियो, त्योभन्दा अरू केही पनि सहयोग छैन।
केही पनि दिएको छैन। मैले अस्ति बोलेको छ, तपाईँहरू यहाँ ठाउँ त हाम्रो बोर्डर हो नेपालको त, यहाँ लाप्चीको त्यो जिम्मा होइन, हाम्रो नेपालको यो त्यो ठाउँ राम्रो, यो नेपाल सबैले हाम्रो हेर्नेको ठाउँ हो, यो त हाम्रो इम्पोर्टेन्ट हो।
हजुर हजुर, ल ल
किन यसो तीर्थ ठाउँ त हाम्रो त्यो टिबेटमा दुईवटा मात्र छ, माउन्ट कैलाश एउटा छ, चरी एउटा छ, यहाँ लाप्चीको।
हजुर ल
यसो त्यो तीर्थ ठुलो त्यो चक्रासम्बर कुसुङथुक बोले होइन, हो तपाईँलाई थाहा छैन त्यो नेपाली केटा मध्ये त्यो आउँदैन।
हजुर हजुर हजुर,
हो त्यसो तिनवटा मात्र छ न हो, त्यहाँको यो लाप्ची त धेरै इम्पोर्टेन्ट हो।
धेरै इम्पोर्टेन्ट।
त्यसैले मैले अस्ति उनीहरूले हाम्रो त्यो पालिका उता जिल्लाबाट त्यो म गएँ, तपाईँहरू यहाँ अलि त्यहाँ हेर्नुपर्छ, त्यहाँ हस्पिटल छैन, फोन छैन, बाटो त्यता अप्ठ्यारो छ होइन, त्यहाँ हाम्रो ठाउँ हेर्नुपर्छ, त्यहाँ बिग्रिया भएपछि राम्रो हुँदैन।
हजुर
त्यहाँ हाम्रो सबै त्यहाँ तीर्थ घुम्ने आउँछ, टुरिस्टहरू आउँछ, यहाँको मान्छे छ, सबैलाई समस्या छ, यो बाटो बनाउनुपर्छ, हस्पिटल राख्नुपर्छ। मलाई उनीहरू बोलेछ।
ल सर, एकदमै एकदमै जायज माग हजुरले राख्नुभयो खेन्पोला। हामी पनि त्यही बाटो हिँडेर आयौँ। वास्तवमा हामी धेरै ठुलो रिम्पोचेलाले अर्गनाइज गर्नुभएको प्रोग्राममा आउँदा हामी धेरै थियौँ र मात्रै अलिकति आँट आयो, एक्लै दुक्लै आउँदाखेरिमा आँट आउने जस्तो एउटा बाटो पनि छैन होइन।
हजुर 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 हजुर
यति ठुलोको तीर्थ यो बेयुल्स पनि हो जस्तो लाग्छ मलाई, होइन हजुर?
हजुर हजुर यो त धेरै इम्पोर्टेन्ट।
हो हजुर
मैले त्यसो सम्झेर जग्गासम्म मेरा लामा हो, ध्यान गर्ने मान्छे हो, क्या हाम्रोलाई त्यही घर त्यसो छैन, हाम्रो एक्लै होइन, हाम्रो त ध्यान राम्रो गर्नुपर्छ, सबैलाई खुसी दिने मान्छे हो।
हजुर
त्यसैले मैले त्यो जिम्मा लिएर त्यो बाटो बनाएछ, गुम्बा बनायो, त्यसो होला।
हजुर
मेरो पैसा त होइन, पैसा त अर्को पैसा हो होइन, काम त आफ्नो जिम्मा लिने त हाम्रो त्यो हुन्छ न, यो मेरो जिम्मा लिएर त्यो काम गर्ने हो न।
हजुर, ओ हजुर हजुर हजुर,
पैसा त हाम्रो गुरुको पैसा छ, अर्को मान्छे पैसा अलिकति त्यो पैसा होइन। पहिला भूकम्पले गरेपछि त हाम्रो गुम्बाकोलाई त सहयोग 1 रुपियाँ छैन। हाम्रो कति अहिलेसम्म भूकम्पले हाम्रो नेपालमा भूकम्पले भएपछि अलि 10 वर्ष भएन, अनि 8 वर्ष भएन, 8 वर्षको 8 वर्ष भए भित्र त हाम्रो गुम्बा अलि 3 वर्षमा मैले बनाएको हो गुम्बा।
सहयोग 1 रुपियाँ छैन। हजुर, 8 वर्ष, 72 सालमा आएको 8 वर्ष भयो। हजुर बल्ल।
तर गुम्बा कस्तो छ, पहिला त हाम्रो भूकम्पले अगाडि त केही छैन।
हजुर,
हो त्यो हो।
धेरै खुसी लाग्यो खेन्पोला, हजुरले यति धेरै पुण्यको काम गर्नुभएछ।
हजुर, त्यो हाम्रो नेपालको सबैलाई खुसी हुन्छ र सबैले नेपालको त्यहाँ बोर्डर हो, टिबेटको बोर्डर हो, चाइनाको बोर्डर हो, त्यहाँ हाम्रो नेपाल मान्छेले न अर्को विदेशी मान्छे धेरै आउँछ न, यो किन हेर्दैन, त्यति ठाउँ राम्रोको किन हेर्दैन, हो त्यो भन्छ न।
हजुर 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 हजुर, हस् भन्छ। ल ल,
त्यसैले मैले त हाम्रो त त्यो लामा हो, ध्यान गर्ने मान्छे हो, त्यो सबैलाई त्यो बाटो चाहिन्छ, सबैलाई गुम्बा चाहिन्छ न, सबैलाई बस्ने ठाउँ चाहिन्छ न।
हजुर हजुर, बस्ने ठाउँ चाहिन्छ।
हो पहिला सबै बिग्रिया भएन, त्यसैले मैले त्यसो 5 वर्ष जति त्यो काम हेरेँ।
5 वर्ष। हजुर, खेन्पोलाले यस्तो भनिरहँदाखेरिमा हेर्नुहोस् न कति इम्पोर्टेन्ट कुराहरू छ। कसैलाई पनि भनौँ न आफू चाहिँ ध्यान गरेर सिद्ध बन्न मन नलाग्ने कोही पनि नहोला, तर उहाँ यो ठाउँमा भएर सिद्ध बन्छु भन्ने भन्दा भन्दै पनि धेरैभन्दा धेरै तीर्थयात्रीहरूलाई यहाँसम्म पुगोस् भन्ने उद्देश्यले आफ्नो ध्यानलाई स्थगित गरेर बसिरहेको ध्यानलाई अहिले स्थगित, 5 वर्षको ध्यानलाई स्थगित, 5 वर्ष गरेपछि स्थगित गर्नुभयो, गुम्बा बनाउनु भयो। सेफुक भनेको लाप्चीको सबैभन्दा हाइटमा रहेको मिलारेपाले जहाँ ध्यान गर्नुभएको ठाउँ, उक्त ठाउँमा आउने बाटो पनि असाध्यै राम्रो बनाउनु भएको छ ताकि जो कोही आउन सकोस्। यहाँ नेपाली भन्दा पनि विदेशी तीर्थयात्रीहरू धेरै आउँछन् जस्तो लाग्यो।
आउँछ, धेरै आउँछ।
हजुर हजुर
नेपाली त्यति आउँदैन। हाम्रो गभर्मेन्टको मान्छे एक सालमा पुलिससित एकचोटि दोचोटि मात्र हो, 3 दिन 2 दिन बस्नु जान्छ।
हजुर
अर्को विदेशी धेरै आउँछ, उनीहरू त्यो टुरिस्टहरू हेलिकप्टरमा आउँछ, हिँडेर आउँछ।
हजुर
हाम्रो नेपाली त्यति आउँदैन अहिलेसम्म त।
हजुर। र यो ठाउँ चाहिँ हामीले तपाईँहरूलाई हामी भिडियोमा पनि देखाउनेछौँ। यो ठाउँ असाध्यै आउनको लागि गाह्रो भएको कारणले गर्दाखेरिमा केही पैसा हुने तीर्थयात्रीहरू अथवा धर्मावलम्बीहरू अथवा धर्ममा आस्था हुनेहरू हेलिकप्टर रिजर्भ गरेर पनि आउनु हुँदो रहेछ। एकजनाको चाहिँ 750 अथवा 700 डलर युएस डलर 750 यस्तो पर्ने रहेछ।
हजुर हजुर हजुर, त्यो
होइन भने जति पनि मान्छेहरू आउन चाहनुहुन्छ, आउने एउटा बाटोहरू पनि राम्रो छैन। यति बेला चाहिँ लामा बगरभन्दा केही यतासम्म बाटो आइरहेको छ, उक्त बाटो हजुर होटल छैन, बस्ने ठाउँ छैन, वाइफाई छैन, केही पनि छैन।
छैन, होटल छैन।
अहिले हामी चाहिँ विश्वमा धेरैभन्दा धेरै संसारले आकर्षण गरिरहेका मान्छेहरू यहाँ आएर बस्नको लागि पनि केही न केही वाइफाई बत्ती आदि इत्यादि भयो भने एक हप्ता जति उनीहरू एक हप्ता जति बस्न सक्छ। तर यो केही पनि कुरा नहुनाले हामी टोटल्ली अर्को ल्यान्डमा, यो चाहिँ एकदमै जसरी हामीले मुस्ताङतिर जाँदाखेरिमा हिमाल पारीको देश भन्छौँ, त्यस्तै गरी यो इन्टरनेटदेखि सबै कुरा, बत्तीदेखि सबै कुरा नभएको देशमा यति बेला हामी छौँ।
हजुर हजुर
यस कारणले जति पनि आउनुहुने मान्छेहरूलाई मैले पनि देखेँ, हेरेँ खेन्पोला, उहाँहरू 3 दिन 4 दिन चाहिँ बस्नु हुँदो रहेछ, त्यस पछाडि चाहिँ छटपटिनु हुँदो रहेछ।
हजुर हजुर
होइन, कामै नभएको मान्छेहरू पनि मेरो काम छ, अस्ति आउँदा कामै थिएन, अब जाने बेला मेरो त काम छ भन्नुभयो कि।
हजुर हजुर
भनेको मतलब यो त के हो भन्दा सुविधा छैन नि, होइन?
हजुर हजुर हजुर
अब ध्यानको लागि हेर्ने हो भने आफैमा भर्जिन ल्यान्ड अहिलेसम्म पनि त्यो राम्रो हो। तर फेरि पनि अब जति तीर्थयात्रीहरू आउनुहुन्छ, तीर्थयात्री आउँदा आउँदै उहाँहरूले पुण्य पनि कमाउनुहुन्छ, सँगसँगै यो ठाउँको चाहिँ आर्थिक उन्नति पनि त राम्रो हुन्छ नि त, होइन?
हजुर। त्यो हो हाम्रो यहाँ इम्पोर्टेन्ट क्या छ, हाम्रो नेपालमा ध्यान गर्ने ठाउँ यसबाट ठुलो छैन।
हजुर
अर्को तीर्थ त मुस्ताङमा धेरै छ।
हजुर,
यहाँबाट हाम्रो ध्यान गर्ने मान्छे अहिले 40 जना छ, 40 जना।
40 जना, हजुर,
अर्को हाम्रो ठुलो लामा त त्यो 30 वर्ष भयो यहाँ बस्ने हो दोर्जी रिम्पोछे।
30 वर्ष दोर्जी रिम्पोछे, हजुर,
अर्को मान्छे म यहाँ 10 वर्ष भयो यहाँ आएपछि।
10 वर्ष भयो,
अर्को मान्छे त्यहाँ 25 वर्ष 15 वर्ष त्यसो छैन। त्यसलाई अलिक त्यो ध्यान गर्ने मान्छे बढी 40वटा त अर्को ठाउँमा छैन।
हजुर
अनि हाम्रो सागा दावामा त एक महिना पूजा गर्छ।
हजुर, एक महिना पुरा, हजुर,
एक महिना पूजा हो, त्यसो अर्को ठाउँमा छैन।
छैन,
त्यसो त्यो चक्कासम्म ठाउँ मिलारेपा त्यति ठाउँ त्यसोले त्यो अर्को मिलारेपा ठाउँ त धेरै छ, चक्कासम्म ठाउँ धेरै छ।
हजुर,
यसो अलि हाम्रो नेपालमा धेरै इम्पोर्टेन्ट। यहाँ हाम्रो गभर्मेन्टले राम्रो हेरेपछि, सबैले राम्रो हेरेपछि हाम्रो नेपालमा नाम ठुलो हुन्छ, हाम्रो नेपालमा राम्रो हुन्छ होइन। सबैलाई टुरिस्ट जान्छ, सबैलाई खुसी, त्यो कमाइ हुन्छ, अर्को धर्म हुन्छ, पुण्य हुन्छ, सबै हुन्छ न।
एक्ज्याक्टली, धर्म हुन्छ, पुण्य हुन्छ, हजुर
त्यसैले हाम्रो नेपाली सबैले हेर्नुपर्छ मलाई त्यो सम्झेछ।
हजुर। यति बेला खेन्पोला के हजुरलाई के लाग्छ, गभर्मेन्टले चाहिँ के गरिदियोस् जस्तो लाग्छ? अहिलेसम्म गरेन गभर्मेन्टले, यो स्थानीय सरकारले जस्ट 35 मिटर कि 3500 मिटर पाइप दियो बल्ल बल्ल अहिलेसम्ममा।
मैले क्या बल्ल बल्ल हो यो मैले चिठी लिएर निवेदन लेखेर उता पालिकाले हाल्यो।
हजुर
हाम्रो त्यस बेला हाम्रो उद्घाटन हो, त्यो बेला पानी समस्या छ, तपाईँहरू जबरजस्ती दिनुपर्छ।
हजुर हजुर
त्यो ओसार्ने सबै हाम्रो पैसा हो होइन, त्यो पेप दिने मात्र हो, त्यो सबै ओसार्ने यहाँ बन्यो सबै मैले भने हो।
हजुर हजुर, सबै,
तपाईँहरूले किन्नु त यहाँ कति इम्पोर्टेन्ट छ, त्यहाँ हाम्रो त्यहाँ बाटो कति अप्ठ्यारो छ, यहाँ सामान कति खर्च जान्छ, 1 किलोमा सामान ओसार्ने 120 जान्छ, त्यसलाई मान्छे पाउँदैन।
हजुर हजुर,
यहाँ काम गर्नेहरूलाई कति दिनुपर्छ, त्यो सिपालु हाम्रो मिस्त्रीहरूलाई त 2000 दिनुपर्छ दिनको।
दिनको,
त्यहाँदेखि त्यहाँ ओसार्ने कति अग्लो त्यो डाँडामा कसरी ओसार्नुपर्छ, ढुङ्गा कसरी हाम्रो गुम्बा कसरी बनेको छ, त्यति अर्को ठाउँमा छैन। त्यसो ढुङ्गा कटिङ हातमा कटिङ गरे हो। यो सबै निचोरी हाम्रो त्यो चुना माटो मिक्स गरेर त्यो हाम्रो चिक्पा लिने हो त्यसो गुम्बाको।
हजुर
त्यति बने त्यति गाह्रो छैन, किन म त्यसो राम्रो बनाएपछि हाम्रो सबैले नेपालको होइन, होइन लाप्ची मात्र होइन, नेपाल सबैले त्यसो राम्रो होइन।
हजुर हजुर,
अर्को विदेशी कति छ त्यो सबै आउँछ, ओ नेपालमा ठाउँ त्यति राम्रो हेरेछ, राम्रो गरेछ पछि हाम्रो नेपालको राम्रो त्यो नाम राम्रो हुन्छ, राम्रो हुन्छ त्यो।
एक्ज्याक्टली, कति छ, हजुर राम्रो हुन्छ। हजुर हजुर, एक्ज्याक्टली। अब यति बेला हामीले भन्नुपर्दाखेरिमा सबैभन्दा पहिला त जति जसले हेर्नुहुन्छ, हेर्नुहुँदैछ, तपाईँलाई थाहा छ, मिलारेपा जेत्सुन मिलालाई चिन्नुहुनेले त तपाईँले स्पष्ट बुझ्नुहुनेछ कि एउटा लाइफ टाइममा सिद्धत्व बुद्धत्व प्राप्त गर्नुभएको सिद्ध बुद्ध हुनुहुन्छ उहाँ।
हजुर
यो चाहिँ के हो त भन्दा हामी हिमालयन बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ एउटा ठुलो उदाहरण हो धर्ममा जानको लागि। र सिद्ध र बुद्ध बन्नको लागि, सिद्ध बुद्ध बन्नको लागि चाहिँ फेरि वज्रयानको ठुलो महत्त्वपूर्ण भूमिका छ।
हजुर हजुर
र वज्रयानको भूमिका बिना हामी सिद्ध बुद्ध हुन सक्ने अवस्थाहरू, चान्सेसहरू धेरै कम छ, होइन? लामो समय ग्रेजुअल प्रोसेस अफ इन्लाइटनमेन्टको थ्रु हामी हुन सक्छ।
हजुर हजुर
तर वज्रयानको कुरा हामी जब गर्दैछौँ, जब हामी हिमाली बुद्ध धर्मको कुरा गर्दैछौँ, यो ठाउँ चाहिँ वज्रयानको अभ्यासको लागि महत्त्वपूर्ण ठाउँ उहाँले भनिसक्नुभयो।
हजुर।
कुथुक्सुम भनेको धर्मकाय, निर्माणकाय, सम्भोगकाय, धर्मकाय, यो तिनवटा चक्रसम्वरको यो तिनवटा रूप भएको ठाउँ जहाँ बुद्धको सबै कुरा यसले चाहिँ समेट्छ।
हो त्यो हो त्यो हो त्यो हो।
निर्माणकाय हामी टुल्कु भन्छौँ, होइन हजुर?
हजुर हजुर त्यो
सम्भोगकाय, त्यस पछाडि आएर हामी धर्मकाय भनेर हामी भन्छौँ।
हजुर हो त्यो त्यो
र यहाँनिर चाहिँ जस्तै हामी यो आइरहँदाखेरिमा चक्रसम्वर र ध्वजे फाग्मोको त अब अति नै अति नै धेरै कुरा तपाईँ आफैले अनुभव गर्न सक्नुहुन्छ। मेरो अनुभव, हाम्रो अनुभव हामीले तपाईँलाई बताउने कुरा अलि अप्ठ्यारो रहेछ यो अनुभव बताउने कुरा चाहिँ।
हजुर हजुर
र हामी भन्छौँ तपाईँहरू आफै आउनुहोस् र यो कुरा अनुभव लिनुहोस् र हेर्नुहोस्।
हजुर
र सँगसँगै हिमाल पहाडहरू पनि हाम्रो यहाँनिर चाहिँ मञ्जुश्री पहाड, त्यस पछाडि आएर चाहिँ वज्रपाणी पहाड, त्यस पछाडि आएर चाहिँ हाम्रो चन्द्रसिंहको पहाड, जसलाई हामी त्रिकुलका नाथ पनि भन्छौँ भने रिक्सुम गुम्पो भनेर पनि हामी भन्ने गर्छौँ, जसले बुद्ध धर्म सङ्घलाई चाहिँ राम्रोसँग संरक्षण गर्नुहुन्छ भनेर पनि हाम्रो जनविश्वासहरू रहिआएको छ।
चन्द्रसिंह हो हजुर
अरू ठाउँमा हिमालयन टेरिटोरीमा हामी जाँदाखेरिमा सानो सानो छोर्तेनहरू हामीले देख्ने गर्थ्यौँ रिक्सुम गुम्पोको रूपमा, तर यो ठाउँमा आउँदाखेरिमा पहाड आफैमा रिक्सुम गुम्पोको रूपमा चाहिँ यो एकदम अनौठो।
हो त्यो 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 हो त्यो
मैले पनि नेपाल धेरै घुम्दा घुम्दै पनि यही ठाउँमा मात्रै यस्तो कुराहरू पाएँ। र हामी अब तल गुम्बामा गएर फेरि हामी कुरा गर्नेछौँ। यो सबैभन्दा हाइटमा आएर खेनपोलासँग थोरै कुरा गर्न मन लाग्यो।
हजुर
बाटो देखेर असाध्यै खुसी लाग्यो। मलाई थाहा थिएन, किनभने खेनपोला हजुरहरू पछि आउनुभयो, म त एकजना लामालाई बिचरा उहाँले धेरै हेल्प गर्नुहुन्थ्यो, उहाँसँग आएँ।
हजुर हजुर
मनमा नै धेरै मैले यो भनौँ न काइन्ड अफ अब कसरी हामी जस्तो मान्छेलाई हजुरलाई कसरी ब्लेसिङ भन्ने होइन, तर लाइक मनलाई पनि धेरै गरेँ कि कस्तो राम्रो बाटो बनाउनु भएछ आहा भनेर।
हजुर हजुर
किन तल हेर्दा त काली लाग्दो छ नि त।
हजुर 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 thank you thank you हजुर thank you thank you हजुर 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 हुन्छ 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 हजुर।
यो हामी सेफुकबाट यति बेला हामी बिदा हौँ खेनपोला, हामी तल गुम्बामा जाने, रिक्सिन गुम्बामा गएर फेरि हामी अरू कुराकानी गर्नेछौँ, कस्ता कस्ता छाम्पाहरू हुनुहुन्छ, कहाँ कहाँबाट आउनुभएको छ त्यो कुरा गर्नेछौँ है खेनपोला। ल हामी सबै लाप्चीको यो धर्म तीर्थस्थल हामी सबै देखाउनेछौँ हजुरसँगै गएर।
त्यो एकदम राम्रो हाम्रो सबैलाई हाम्रो त्यो खुसी दिनुपर्छ, सबैले चिनाइदिनुपर्छ हाम्रो होइन नेपालको नि हाम्रो मिलारेपा त नाम धेरै नाम त्यो जस्तो योग्य छैन हो।
हजुर हजुर, ल ल, छैन नि।
अहिलेसम्म हिस्ट्री हेर्नु त मिलारेपा जस्तो हिस्ट्री योग्य त्यसो त छैन ठुलो हो।
हजुर हजुर हजुर,
त्यही भएर यहाँ तपाईँहरू ठाउँ यहाँ पुगेको छ, हाम्रो सबैलाई यसो कुरा गरेर मलाई खुसी भयो। Thank you.
ल ल ल ल ल थुचिचे जेत्सुन मिलाको खेनपोलाले भनिसक्यो, धेरै भनिसक्नुभयो, धेरै ठाउँहरू छन् नेपालमा तीर्थहरू। हामी यल्मामा गयो भने पनि खर्चुमा हामी जेत्सुन मिलाको तीर्थ हामी तवसङ्गे जोङ भनेर हामी देख्न सक्छौँ। त्यस पछाडि आएर हामी गोर्खामा गयो भने पनि चुम्नुब्री भ्यालीमा छ, मनाङमा गयो भने पनि माथि मनाङमा छ, त्यसै गरी मुस्ताङमा पनि छ। तर जुन ठाउँमा आएर उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, जस्तो यो लाप्चीमा छ, त्यत्तिको ठुलोको तीर्थ चाहिँ अन्त कुनै ठाउँमा पनि छैन। भनेको मतलब नेपालमा मात्रै होइन कि यो विश्वको कुनै पनि ठाउँमा छैन भन्ने कुरा उहाँले प्रश्न पार्नुभयो। यदि तपाईँहरू साँच्चै जेत्सुन मिलालाई मान्नुहुन्छ, उहाँले सिद्धत्व प्राप्त गरेको कुरालाई विश्वास गर्नुहुन्छ, धर्मप्रति आस्था राख्नुहुन्छ भने लाप्ची पाल्नुहोस् र लाप्ची पालेपछि सेफुक पनि पाल्नुहोस् है। यो कन्भर्सेसन कालो बाहिर बाहिर कुहिरो लाग्दैछ, यो कालो भित्र बसेर नै हामीले कन्भर्सेसन गरेका हौँ, किनभने हामीसँग बत्ती छैन, अभाइलेबिलिटी केही पनि छैन।
हो
हामी आउँदा अघि उज्यालै थियो, अहिले कुहिरो लागेर ढाकिसक्यो होइन, हामीसँग केही पनि छैन।
त्यो हो त्यो हजुर
यो वास्तवमा यो अँध्यारोमा भयो भन्नु होला तपाईँहरूले, होइन, जस्तो यहाँको नेचुरल अभाइलेबिलिटी छ, रिसोर्सेस, हामी त्यही ठाउँभित्र बसेर हामी कुराकानी गर्दैछौँ।
हजुर हो त्यो हो त्यो त्यो हो त्यो
लसो थुचुसे सर्वमङ्गलम भवतु यहाँको लागि।
Okay, thank you so much, thank you, thank you.
लसो ल।